नमः। ओम पद्मा विष्णु रुद्राय नमः, सूर्यदेवाय नमः। हे सूर्यदेव, जजमान साह्रै लोभी पर्यो, कहिले पनि राम्रो दक्षिणा झरेन, यसो विचार गरिदिनु पर्यो। हरिओम हरिओम।
पण्डित बाजे दर्शन।
दर्शन दर्शन।
जमिनदार कहाँ आज श्राद्ध थियो, जमिनदारले मलाई लिन पठाएको। तपाईँ अन्तै जानुहुन्छ भनेर म चाँडै आएको, तुरुन्तै जानु पर्यो।
ए जजमान, जमिनदार भनेर के गर्नु, दक्षिणा दिने गाह्रो मान्छन्, हुँदा हुँदा टपरीको दुनाको भेटी समेत खल्तीमा हाल्छन्, के जानु त्यहाँ टुप्पी तानेर।
सोझो औँलाले घिउ औँला जस्तो छैन। हो बाजे, मसँग जाने कि नजाने? फेरि टाउकोमा टुटुली उठ्ने तालले हानिदिन्छु म।
मेरो घरमा आएर मलाई नै धम्की? हे भगवान, एक जान्न दुई जान्न जाँदै जान्न। होइन, पञ्चायत अझ पनि बाँकी छ है क्या हो? टुप्पी तानेर धम्कीको दिँदो रहेछ।
हेलो जमिनदार साहब, बाजे त आउनै मानेन त।
श्राद्ध जस्तो काम नगरी भएन, घिच्याएर भए नि लिएर आइज बाहुनलाई। श्राद्ध सकिएपछि दनक दिएर भए नि पठाउँला नभए।
हस् जमिनदार साहब हस्।
मानहानिको मुद्दा ठोकिदिन्छु म त। दफा 2 धारा 13 उपधारा 4 मा चाहिँ नि स्वतन्त्रताको हक अधिकार भनेर हनन भएको भनेर अदालतमा त मुद्दा ठोकिदिन्छु म त टुप्पी तानेर।
यहाँ तलदेखि माथिसम्म सबै मान्छे चिनेपछि नुनदेखि सुनसम्मको काण्ड सबै छापछुप हुन्छन्। त्यसैले धेरै नकरौ बाजे तिमी, यदि ज्यानको माया छ भने मसँग खुरुक्क हिँड।
हे भगवान, म मरे पनि जान्न, किन ज्यानकै धम्की छ त यहाँ त टुप्पी तानेर। यी जान्छु लालास मलाई।
ओ बाजे कहाँ भाग्यो? फेरि पैसा आउनु ठाउँमा पनि जान्न भने गएन भने बोकेर लान्छु म।
कहाँ पैसा दिनु, दिँदै दिँदैन त्यसले त, भएको पनि फल्तीमा हाल्छ।
कहाँ हुन्छ यसो?
हे भगवान, के भएको यो लौन, कस्तो कली आएको यो जान्नु भन्दा पनि। हे भगवान। ए छोड्नु भने छोड्नु, म लडिसकेँ। ए लौन, ए म लडिसकेँ। ए छोड्नु भने छोड छोड, ए छोड्नु छोड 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 छोड, ए छोड छोड।
बिरे बाहुन लिन गइरहेछ, त्यही त म कहाँ आउनलाई बाहुन पनि साह्रै गाह्रो मान्छन्। पैसाका लोभले आउनु त हुन् नि, आइहाल्लान् नि, राखिदिने दिउँला क्या व्यर्थै। ओहो गुरुबा नमस्कार। होइन चाँडै नै आउनु भएछ त। अति सुन्दर पण्डित बा, पितृकार्य त साह्रै गाह्रो पो छ त। होइन म कहाँ आउनु त तपाईँ साह्रै गाह्रो मान्नुहुन्छ, किन हो कुन्नी? ल गुरुबा श्राद्ध गर्न सुरु गरौँ न अब।
ल दुना, चारवटा दुना, दुनामा पानी हाल्ने, चारवटा दुनामा पानी हाल्ने। हो, यो कुशका टुक्रा हाल्ने। ल के गर्ने, गाह्रो छ हामी बाहुनेलाई, साह्रै गाह्रो छ। फुल हाल्नुहोस्। ल यो चारवटा दुनामा पैसा हाल्ने अब दक्षिणा।
ल हाले गुरुबा।
पूजा गर्ने अब पूजा।
ल फुल हाल्नुहोस् अब। ल सभ्य हुनुहोस्।
हाले हाले। हस्,
ओम अब त्यहाँ पूजा गर्नुहोस्। ओम वेदोहम वेदोहम विद्याम विद्याम अधम अध ज्योतिरक्षम अहम रुद्रे विवत्सरामे अहम ते रूपे विश्वदेवे अहम मित्रावरुण भीमर्मे अहम मित्राग्नि अहम सुनाम अहम सोम तसणम पूजनम भगामी।
ल भयो भयो।
जजमान त्यो पैसामा नि पूजा गर्नु पर्यो।
यो पैसामा
ल आफ्नो पितृ सम्झेर अहम मम भन्नु। अब
ए बाजे के को मोमो भने बाजे?
मम यो त वेदको मम हो, कहाँको मम सम्झ्या जजमान तिमीले? हरे ल सभ्य गर अब। अम गाडगम चन्द्र परगम श्रीरम भगवान श्रीरम भगवान सर्वदन सेवे महाकालिका ल एउटा पैसा निकाल फेरि तिमीलाई साह्रै
निकाले गुरुवा निकाले।
निकाल्यौ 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 निकाल्न त निकाल्यौ, ठुलै निकाल्यौ। ल ल फेरि पूजा गर त्यसलाई।
ठुलै गौको छ।
ल सरकारले पनि यो डबल त अब हजार हजारको छापे हुन्थ्यो नि, 500 हजारको छाप्नु नि, एक दुईको डबल मात्र छापेको छ त। हरे अनि यसले गर्दाखेरि हाम्रो बाहुनको जागिरै धराप छ त, के गर्ने होला? गरी खानै नपाइने भयो यस्तो तालले त, के गर्ने होला? अरे जजमान अब पिण्डको घाम आयो।
अब पिण्ड मगाउँ त गुरुबा।
हुन्छ हुन्छ पिण्ड मगाउला।
भान्जी
हजुर।
पिण्डको काम आयो नानी, ल्याऊ पिण्ड ल्याऊ।
ल त्यो पिण्ड पूजा गर्नुहोस्। ओम यस्य दुर्पण प्रमादयो न जानन्ति तस्मादुच्यते केवयस्य अन्तो न तस्मादुच्यते वयस्य तलजम अस्य जननं नोपलज्यते तस्मादुच्यते अजय वैक्य सर्वत्र वर्तते तस्मादुच्यते अगैक स्वरूपिणी तस्मादं। हरि ओम पिण्डदानं ल पिण्डयं पितृदेवाय नमः। ल श्राद्ध सिद्धियो जजमान, अब यो पिण्ड सेलाएर आए हुन्छ।
ल भान्जी यो पिण्ड सेलाएर आऊ त जाऊ।
होइन हाम्रो शास्त्रमा त आइमाईले पिण्ड सेलाउनु हुँदैन नि जजमान।
बिरेलाई लैजा त बाबु यो।
हुँदैन हुँदैन हुँदैन, कुटुम्बले पनि हुँदैन,
के छोरी मान्छे चाहिँ सन्तान होइन र? किन नहुने? छोरी मान्छेको दिएको चाहिँ पितृलाई मिठो नहुने हो र?
हाम्रो शास्त्रमा लेखेकै छैन।
पण्डितहरूको गलत अर्थले गर्दाखेरि हामी नारीहरू समाजमा पछि परेका हौँ। ल ल्याउनुहोस् मामा, म आफै सेलाएर आउँछु।
ल श्राद्ध सिद्धियो जजमान, अब मलाई बिदा गर्नु पर्यो।
ल त ल, म गर्छु है त, पर्नुहोस्। अब गइहाल्ने र गुरुमा।
गइहाल्ने गइहाल्ने, अन्त पनि जानु पाइन्छ, के गर्ने, गाह्रो छ मलाई।
ल ल ल बाजे लिनुहोस्। ल नमस्कार नमस्कार, नबिर्सिकन आइदिइरहनु पर्यो है।
बिर्सिन्न म कहिले पनि बिर्सिन्न, यहाँ श्राद्ध गरेर त कहिले पनि बिर्सिन्न म त, सधैँभरि आउँछु।
ल ल ल, हस् हस्
हेर्नु त यहाँ, ओहो ल।
यो पिण्डा पनि दो बाटोमा लगेर सेलाउनु पर्ने हो। कति टाढो हो, कति हिँड्नुपर्छ हो?
तिमी मेरो रानी, म तिम्रो राजा।
हाम्रो बिचमा आउनेको म बजाइदिन्छु बाजा। शीतल, शीतल भन्दा केटी चाहिँ बवाल हो के? स्वर्गबाट झरेकी हुन् कि के हो?
कस्तो जँडा रहेछ, पिण्ड सेलाउन भनेर लिएर हिँडेको बाटैमा जुठो हाल्यो। ल तँ घिच।
घिच? यो घिचौँ कि यो घिचौँ? मलाई त यही नै ठिक छ, म त यही घिच्छु। ल अहिलेलाई म गएँ, बाई।
भने टुल्के, कसैले नि गन्दैनन् त मलाई आजकल। 84मा पनि चुनाव हारेर जस्तो छ, अनि त्यो जमिनदारले पनि मलाई गन्न छोड्यो। अब त्यसको भान्जी मेरो टुल्केलाई दे भनेर माग्न गएको, उल्टै तँलाई झपारो। के भएको यो? अचम्मै छ बा।
नेताज्यू, एक सर्को मन तान्नु पर्यो, टेन्सनले टाउको फुट्ला जस्तो भयो, छाती पनि पोलेर आइछ।
त मेरो पिए भएर मसँग चुरोट माग्न लाज लाग्दैन? मोरा त सुर्ता नगर टुल्के, तेरो जसरी भए पनि त्यो जमिनदारकी भान्जीसँग बिहे गराइदिन्छु के म, त पिर नगर, बुझिस्?
केटी माग्न गयो, जाहिर के छ भन्छन्, नेताको पिए हो भन्यो, ए जिन्दगी धराप छ भन्छन्। चोरबेबाको नातिनी माग्न गएको, अब बुढाले त तैँले पाल्न सक्दैनस्, एकचोटि विदेश गएर आइज, अनि पैसा कमाएर लिएर अनि झ्याइँ झ्याइँ मेरो नातिनीलाई बाजा बजाएर बिहे गरेर लैजा भन्छन्। अब मलाई त 84को चुनावमा स्वतन्त्र उम्मेदवार उठाउँ कि जस्तो लाग्छ नेताज्यू, के होला?
चुनाव उठ्छु नभन, उसै त भोट काटेर बिजोग छ। भोट काट्ने काम नगर टुल्के, उसै त पार्टी टुक्रेर सकि नै सको, कता जाने कता जाने भइराखेको छ। बरु म पनि स्वतन्त्रको उम्मेदवारमा उठ्छु, अनि त्यसपछि जितिन्छ। लौरो चिन्ह लिएर बरु बालेनको उम्मेदवारमा उठ्छु म, अनि त्यसपछि जितिन्छ। जितेपछि त तेरो बिहे त्यो जमिनदारको भान्जीसँग धुमधाम बाजा बजाएर गर्ने जिम्मा मेरो टुल्के, बुझिस्?
बिहे गर्छु भन्दा भन्दै कुमारै भएर मर्छु कि क्या हो नेताजी म त। बरु पहिला मेरो बिहेको छिनोफानो गरौँ न, हुँदैन भने।
आफू त महादेव, कसले देला वर? अब एउटी नक्कली थिई, पहिलो गइहाली। हेर बाबु, अब 84को चुनावमा उठेर जितेपछि तेरो बिहे म जमिनदारको भान्जीसँग ढुक्कसँग गरिदिन्छु। मजाले विश्वास गर कि, तँलाई नेतासँग विश्वास लागेन? कस्तो मोरो रहेछ। ल है केटो, जति कुरा गरे नि यस्तै हो। बाइक चाहिँ निकाल, त्यहाँ मासतिर काम छ, जाऊ हिँड।
हस् नेताजी, हस्।
ए पफ केटा, तैँले चलाएको मलाई भर लाग्दैन, म आफै चलाउँछु। ल। बस पछाडि, म चलाउँछु है।
हस् नेताजी, हस्।
बस टुल्के।
नेताजी, बुढो ढलो तोरी बुढो मर्छ के हो? अब हामी यहाँ बसेर हुँदैन। अब यो मोटरसाइकल यता कतै छोडेर हामी गाउँतिर जाउँ। बुढो मऱ्यो कि जस्तो लाग्यो नेताजी।
आया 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 आया, बच्चाले मारो, कुन चाहिँ बच्चाले मारो? आया आया।
बा, तपाईँलाई के भयो? बालाई धेरै गाह्रो भयो जस्तो छ।
म यहाँबाट आउँदै थिएँ, एउटा मोटरले हानेर मरो गप्लक्कै लडाइदियो। यहाँ मलाई बल्ल उठिरहेछु। मेरो खुट्टो भाँच्यो कि के भयो? जाऊ न गाउँमा हजुरबाहरूलाई बोलाएर लिएर आऊ, पानी पनि अलिकति ल्याइदेऊ।
हुन्छ बा, हामी बोलाएर लिएर आइहाल्छौँ। हामी छिट्टै बोलाएर लिएर आउँछौँ।
छिटो लिएर आऊ, जाऊ बाबु। बच्चाको मोटरले हानेर खुट्टै भाँच्यो कि क्या हो, सर्लक्क परेर।
तोर्पेलाई गाडीले हानो भन्छन् यी केटाहरू, उहाँ जाँदाखेरि रहन्छ। अब घरैमा आइपुग्यो होला, जाउँ घरैमा हेर्न जाउँ।
हुन्छ।
होइन, तँलाई त निकै नै घाइते बनायो कि क्या हो बाबु? मलाई त यी बच्चाहरूले भनेर मात्रै थाहा भयो, अनि दौडी दौडी आएको, उहाँ घटनास्थलमा नि गइयो, रहन्छस् घरैमा आएको। अनिखेरि के भयो तँलाई?
केले हानो हानो, म लट्ठी टेकेर बिस्तारै छेउ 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 जाँदै थिएँ, ड्याम आएर हानेर सर्लक्क पारेर पक्लक्क लडाइदिएर गयो।
अब केले हानो होला, खोजी गर्न पर्छ बाबु। ल अब तैँलाई भेट्न भनेर आएको, पैसा दिन्थिस् कि भनेर, तैँ घाइते छस् यस्तो, अरूले त खोइ बाबु साउ भयो नि ब्याज भयो नि तिर्थे, तैँले त के पनि तिरिनस्। ए बिरे, के गर्ने होला त अब?
अस्ति बोरामा हालेको त चेतेकै रहन्छ बुढाले, आज बाख्रा उठाएर लाने भनेको घाइते पो रहेछ त।
मेरो हजुरबालाई यस्तो के भयो? कसले गर्यो? कसरी गर्यो? मैले थाहा पाएँ भने त्यसको टाउको काटिदिन्छु म।
होइन दिदी, नरिसाउनु न, एकचोटि हजुरबालाई सोधी हेरौँ न।
मैले हजुरबालाई घरमा लगेको दिदी।
बाटोमा हिँडिराखेको थिएँ, पछाडिबाट आएर केले हानो हानो पक्लक्क लडी चस्मा यहीतिर पुगेछ, आँखाले देखिनँ केले हानो हानो। मलाई त साह्रै शङ्का लागेको छ यही बिरेमाथि सर्लक्क लाएर।
होइन ए गाउँले हो, म नेता हुनेजेलसम्म तिनीहरूले सुर्ता लिनु पर्दैन। होइन त ठुल्के?
त्यही त नि।
के भएको रहेछ तोर्पे बुढालाई, बुझ त बाबु।
होइन नेताज्यू, उहाँ तोर्पे बा त अन्यायमा पर्नु भएको रहेछ, उहाँलाई न्याय दिनुपर्छ।
इस तिस न्याय तैँले सर्लक्क पारेर जमिनदारले उहाँ मेरो ब्याजको स्याज, स्याजको प्याज बनाएर लिइसक्यो। मलाई तिमी नेता भएर के न्याय दियौ र तिमीले मलाई? खोइ त मलाई न्याय सर्लक्क पारेर।
हजुरबाले पनि बिरेलाई नै शङ्का गरेछ, मलाई पनि बिरेमाथि शङ्का लाग्छ। पख बिरे, म तँलाई छोड्दिनँ, तिमीहरू दुईजनालाई म छोड्दिनँ। पख बिरे, अब त मरिस्।
अति सुन्दर। तोर्पे बालाई मैले 3 महिनाको ब्याज मिना गर्ने, घाइते पनि रहेछ, तिर्न पनि सकेन। ल मिना गर्ने 3 महिनाको। ल म अहिले गएँ।
मानिसको विचार परिवर्तन नभएसम्म गाउँ र देशको विकास सम्भव छैन, होइन त टुल्के दाइ?
मलाई दाई नभने भए हुन्थ्यो, टुल्के मात्रै भन न। मलाई माया गर्छौ नि सानो, म सारा धरती फुटाइदिन्छु। तिमी मेरो जिन्दगीमा आयो भने सधैँभरि घामै घाम, बादल सबै हटाइदिन्छु।
टुल्के के हो, मलाई दिउँसै सपना देख्नुहुन्छ भन्थिस् त, आफै के हो सपना देखिरहेछस् त दिउँसै? मोरा तट फेरि चुर्लुम्मै डुब्ला नि तँ पनि मोरा।
ल तपाईँहरूको कुरा तपाईँहरू गरेर बस्नु, म चाहिँ लागेँ।
हस्।
आज त बस्नु भए हुन्थ्यो।
मोरा।